च्यादरको टोकन पाएर अहिलेसम्म पनि त्यो पब्लिकहरूले च्यादर नपाएको र च्यादर पनि आएको छ, बिडिओ अफिसमा च्यादर पनि स्टक छ, तर पनि त्यो टोकन चाहिँ मन्त्री साहब, एमएलए साहबहरूले र कतिवटा पार्टीको कार्यकर्ताले चाहिँ बिचरा त्यो गरिब जनताको टोकन रोकिदिएको कुरा आएको छ है। र म यहाँबाट चाहिँ स्पष्ट भन्न चाहन्छु एउटा कुरा चाहिँ, त्यत्रो ठुलो कुरा नगरौँ है। हाम्रो मन्त्री साहब, एमएलए साहब र हाम्रो एसकेएम पार्टीको कार्यकर्ताले पनि कतिजनाले चाहिँ है, सबैले भनेको होइन, तर कतिजना चाहिँ यस्तो छ नि फेरि यहाँ हिजो चाहिँ पर 20-25 वर्षको के अरे एसडिएफ पार्टीको शासनमा चाहिँ तपाईँहरू पनि करोडौँ कमाएर पुरा चामलिङ साहबको यस्तो झोले चम्चे भएर पुरा होइन त्यहाँ चामलिङ साहबको खुट्टा ढोकेर चाहिँ त्यहाँनिर चाहिँ करोड करोडको काम गरेर आउने, कोही मन्त्री साहब एमएलए साहब गरेर आउनेहरू पनि छ। त्यो कुरा पनि नबिर्सौँ। मैले के भन्नु चाहेको भन्दाखेरि चाहिँ हाम्रो सिक्किमको गरिब जनताको चाहिँ नाथे एउटा टोकन रोक्ने मन्त्री साहब, एमएलए साहब, पार्टीका ठुला ठुला अहदामा रहनुहुने कार्यकर्ताले चाहिँ म यहाँबाट के भन्न चाहेको भने चाहिँ हिजोको दिनमा तपाईँहरू चाहिँ जे गर्दा पनि हुने, आज तपाईँहरू गोले साहबलाई एकदम भगवान जतिकै मानिरहनु भएको छ। म यहाँबाट एउटा कुरा स्पष्ट भन्न चाहन्छु, गोले साहबलाई भगवान जतिकै मान्नु भएको छ, एसकेएम पार्टीलाई भगवान जतिकै मान्नु भएको छ, तर तपाईँहरू भोलि गोले साहब चाहिँ सत्ताबाट झरोस् त, तपाईँहरू नि कुन चाहिँ सीएम हुन्छ त्यहीँ लाभरे जतिकै टालिएर जाने हो। कतिजना मन्त्री साहब, एमएलए साहब, ठुला ठुला अहदामा रहने हाम्रो एसकेएम पार्टीको कार्यकर्ताहरूलाई भन्न चाहेको मैले, लाभरे जतिकै टालेर त्यहाँ जाने हो। त्यति बेला चाहिँ फेरि गोले साहबलाई चाहिँ फेरि रावण जतिकै राक्षस जतिकै सोच्ने व्यक्तिहरू चाहिँ तपाईँहरू नै हो। र मैले के भन्न चाहेको भनेदेखि चाहिँ तपाईँहरू मन्त्री साहब, एमएलए साहब, कतिजना पार्टीका ठुला ठुला अहदामा रहनेहरूले चाहिँ त्यो हाम्रो गरिब दुखी जनताको चाहिँ त्यो नाथे एउटा टोकन नाथे 30 पाना च्यादरको टोकन आज किन्दाखेरि पनि त्यो नाथे 25-30 हजार पर्छ होला त्यो च्यादर। त्यस्तोमा चाहिँ तपाईँहरू चाहिँ त्यो जनतालाई चाहिँ त्यस्तोमा चाहिँ अन्याय गर्ने, त्यो टोकन दिनु पर्दैन तपाईँहरूले। च्यादर पनि आएको छ अनि त्यो टोकन पनि पाएको छ, तर बिचरा उहाँहरूले च्यादर रिसिभ गर्नु सकेको छैन। अनि यहाँबाट अर्को कुरा, अर्को मेरोमा के आएको छ भनेदेखि चाहिँ कति जग्गा चाहिँ बिडिओहरूले पनि त्यो उल्टा पब्लिकलाई झपार्दैछ अरे, एमएलए साहबको मन्त्री साहबको कुरा सुनेर। म बिडिओहरूलाई पनि सारा सिक्किमको बिडिओ साहबहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू त्यो चौकीमा बसेर तपाईँहरू चाहिँ जनताको काम गर्नु बस्नुहोस्, कहाँ जनताको काम गर्नुहोस् तपाईँहरू, बुझ्नुभयो त? यदि तपाईँहरू जनताको काम गर्नु सक्दैन रिजाइन गर्नुहोस्। तपाईँहरूभन्दा एबलको भाइ बहिनी छ सिक्किममा चाहिँ, तपाईँहरूभन्दा एबलको। तपाईँहरू त म यहाँबाट स्पष्ट भन्न चाहन्छु, कतिवटा बिडिओ साहबहरू, बिडिओ म्याडमहरू त नि तपाईँहरू त्यो पार्टीको सेफ साइडबाट मात्रै त्यो चौकीमा पुगेको हो। तपाईँहरू आफ्नो एबिलिटीले त्यहाँ पुगेको होइन नि, फेरि त्यो पनि नबिर्सिनु होला। बिडिओ साहब, एडिसी साहबहरूलाई, डिसी साहबहरू सबैजनालाई म भन्न चाहन्छु यहाँबाट, तपाईँ त्यो पार्टीको सेफ साइडबाट मात्रै त्यहाँ पुगेको र पार्टीले पुर्यायो त्यहाँ, ठिक छ, तर तपाईँहरू पनि जनताको काम गरिदिनुहोस् होला, इज्जत साथ तपाईँहरूले काम गर्नुहोस्। कतिवटा भिडियोको चाहिँ मेरोमा रेकर्ड आएको छ, तपाईँहरूले चाहिँ रेकर्ड आएको छ कि मेरोमा चाहिँ तपाईँले जनतालाई कसरी झपारेको छ, त्यो च्यादरको विषयमा कसरी गाली गरेको छ, मेरोमा रेकर्ड छ, म यहाँ राख्न चाहदिनँ। अनि त्यो टोकनको पनि म यहाँबाट डाइरेक्ट सीएम साहबलाई म भन्न चाहन्छु, सीएम साहबलाई चाहिँ म यति नै अपिल गरिदिन चाहन्छु कि त्यो होला, त्यो गरिब दुखीहरू एक दिन गयो होला बिचरा, कता एसडिएफमा गयो होला, कता के अरे क्यापमा गयो होला, गयो नि त बिचरा त्यो गरिब दुखी जनता। लु कसैले भन्छ सारा सिक्किममा भोट आएपछि सारा सिक्किमको पार्टीहरूले यतै कन्भिन्स गर्छ, उतै अर्को पार्टीले कन्भिन्स गर्छ, अर्को पार्टीले कन्भिन्स गर्छ, गयो होला नि त हौ। तर म यहाँ सीएम साहबलाई भन्न चाहन्छु, जति पनि गोले साहबको अगाडि पछाडि सीएम साहब के अरे मन्त्री साहब, एमएलए साहबहरू ठुला ठुला अहदामा रहने पार्टीमा रहने के अरे हाम्रो व्यक्तिहरू हुनुहुन्छ नि, म यहाँबाट सीएम साहबलाई पनि भन्न चाहन्छु, त्यो मान्छेहरू पनि भोलिको दिनमा अर्को सीएम भयो भने तपाईँको प्लेसमा, गोले साहबको प्लेसमा अर्को सीएम साहब भयो भने त्यतै जाने हो लाभरे जस्तो टालिएर। अनि गोले साहबलाई चाहिँ सीएम साहबलाई चाहिँ राक्षस जतिकै सोचेर चाहिँ विरोध गर्ने चाहिँ यही व्यक्तिहरू हुन्छ। र म यहाँबाट भन्न चाहन्छु सीएम साहबलाई, त्यो जसको पनि गरिब दुखीको एलटमेन्ट के अरे च्यादरको टोकन रोकिएको छ, अनि सानो सानो कुरा जे जे पनि रोकिएको छ, त्यो चाहिँ एकदम इमिडिएट यहाँ के अरे सीएम साहबले नै के अरे यो सबै इस्यु गरिदिया जाओस्, यो बाँडिदिया जाओस् भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। दुःख लाग्छ आज। यो त तपाईँले टोकन रोक्नुभन्दा अगाडि चाहिँ सेम मन्त्री साहब, एमएलए साहबले सोच्नु पर्यो कि त्यो चाहिँ तपाईँहरूको गोजीको होइन, त्यो पनि सोच्नु तपाईँहरूले, लाज सरम हुन्छ तपाईँहरूलाई।
र इमिडिएट त्यो चाहिँ जनताले पाउनुपर्छ। उहाँहरूले जसले टोकन पाएको छ उहाँहरूलाई दिया जाओस् भनेर म यहाँबाट जनताको तर्फबाट अपिल गर्न चाहन्छु। धन्यवाद।